अनि यहाँ चाहिँ खाना खाँदैछ, म चाहिँ उनीहरूलाई केही भनिनँ के।
यस्तो यस्तो गर्नु, यस्तो पेट चपक्क गराउनु न। छालै उम्किछ त। यस्तो यस्तो मेहनत गर्नुपर्छ यार खेतबारीमा काम गर्दाखेरि। हेलो, welcome छ तपाईहरुलाई। तपाईहरु जो जति जहाँबाट हेर्दै हुनुहुन्छ लाइक अनि सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला हाम्रो च्यानललाई। यसो आँखा मारिदियो, आँखा मारिदियो, सबैलाई आँखा मारिदियो। भर्खर उठेको छ हामी चाहिँ बिहान बिहानै, अहिले 5 बजे 5:30 भएको होला। अनि हाम्रो चाहिँ आज खेतमा धेरै काम भएको कारणले अहिले बिहानै उठ्नु पर्यो। अनि त्यसपछि चाहिँ यता चाहिँ हाम्रो लागि नास्ता रेडी हुँदैछ।
खै त्यो
अयो अयो के कस्तो ठकठक हान्ने हिँड्ने हँ? अनि बिहानीको मौसम 5 बजेको मौसम यस्तो छ, चल्लाहरू चरिरहेको छ अनि किराहरू उडिरहेको छ। अनि बुवाले चाहिँ त्यहाँ के खाँदै हुनुहुन्छ? बेसार छैन चाउचाउमा, भात पनि हालिदिनु न त्यसो भए यसमा। बासी भात अनि चाउचाउ। सो अब चाहिँ हाम्रो डाइटिङ चलिरहेको छ। एप्पल यता काम गर्ने वाली छन्। हेलो, झाडु पोछा लगाइसक्यो? कति हो तिम्रो तलब? कौसी खेतीमा चाहिँ एउटा ड्रागन फ्रुट छ, त्यसपछि चाहिँ काँक्रा भयो, अनि यता पनि काँक्रा छ, धनियाँ पनि छ त, तर धनियाँ नजाक्ला जस्तो छ। अनि स्ट्रबेरी भयो, अनि यो चाहिँ अब डुम्री हो, यो अब सार्नुपर्छ पछि हैन। यहाँ पनि स्ट्रबेरी र काँक्रा छ, यो पनि काँक्रा नै। योचोटि काँक्रा कति खाने हो, बाफ्रे बाफ्रे। ल यहाँ चाहिँ पुरा कुखुरालाई यस्तो दाना पानी छ, हाम्रो चाहिँ यस्तो पुरा प्रोटिन दिने गर्छ मासु होइन। वा यो चाहिँ पुरा कुखुराको लागि मासु हेर्नु त यति धेरै छ। हो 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 हो, अलिकति त छैन यार क्या, यो हो नि त तरिका त। अब चाहिँ हामी हिँडेको खेतमा, अब गाउँघरमा यस्तै हो, खेतमा हिँड्नुपर्छ होइन, काम गर्नुपर्छ, धान खेती लगाएर अनि खानुपर्छ नि त। सेना मेना ओइ दौड्दै गर्छ, यता पनि छ अर्को सेना, त्यो त खान नपाएर हिँडिरहेको छ, लट्याएको छ, भोकै छ। अब चाहिँ हामी हाम्रो खेतमा आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो खेत भयो होइन, माटो तानिकन यसमा हाल्नुपर्ने छ। हाली पुरै वहीँ पारीदेखि लिएर यता पारी त्यो मकै बारीसम्म, मकै बारीदेखि त्यो भित्र यति चाहिँ हाम्रो पर्छ। मान्छे चाहिँ 3-4 जना किनेको छौँ। अब के गर्नु, बाउ छोराले सकिँदैन। ल ल अहिले चाहिँ यतिसम्म भइसकेको छ हाम्रो काम। यस्तो दामी छ मौसम चाहिँ, घाम लागेको छैन। अब चाहिँ हाम्रो काम अलिकति सकेर अब खाना खाने बेला भइसक्यो, 11 बजीतिर।
आज त यहाँ छ
अब खाना खाने, अब यस्तै पानी परिरहेछ, पानी परिरहेछ, अब पानी पानीमा भात खाने हो गाइज। भात चाहिँ रेडी भइसक्यो, खाँदैछौँ हामीहरू चाहिँ यसरी पानी पानीमा। यस्तै छ गाइज। यहाँ काम चलिरहेको छ फेरि खाना खाइसकेपछि। अनि पानी परेको थियो भर्खरै, यस्तो छ सिन चाहिँ पानी परेर। यो अग्लो तितिलेको हो तर पुरै कुहिरोले ढाकेको छ कि, काम चलिरहेको छ। ल ल बुवा यता के यस्तो यस्तो गर्नु, यस्तो पेट चपक्क गराउनु न, पेट यस्तो यस्तो के तान्नु न।
कसरी म यस्तै तान्ने गरेर के हो त्यसरी।
त्यसरी वाह खतरा देखिँदो रहेछ। ल असार लाग्यो, असारको बेलामा यस्तै हो काम
600
हो। अब भोलि जानु पर्ला म फेरि जाल खेल्ने।
मेरो
किनेर नखाने बाजे, त्यत्रो बल्ता 2000 रुपियाँ खर्च गरेर जाल बनाउँछ अनि कहाँ माछा किनेर खाने होला।
पानी पर्ने बेलासम्म खाना।
र यस्तो यो नयाँ आली भएर थोडा दुःख त पाएँ छैन योचोटि, त्यही भएर म झापातिर भाग्ने भन्थेँ कि यो नबनाउँदै के गर्ने। यस्तो थाहा थियो मलाई यस्तो धौ हुन्छ यहाँ बस्यो भने। अहिले म झापामा भएको भए कति आनन्दसँग पुरा त्यो कुर्सीमा बस्थेँ होला। योभन्दा कस्तो राम्रो हुन्छ र कसरी यस्तो हो कि पछि फरले ख्याप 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 पारेर चिल्लो बनाउनु पर्छ। कहाँ अहिले मैले खुट्टाले अनि लिपेको जस्तो हुन्छ नि त, कुरा त्यस्तो हो होइन गाइस। यस्तै छ जिन्दगीमा, बेरोजगार पर्यो भने चाहिँ यस्तो हुन्छ है। यो चाहिँ गाउँमा पाएको रोजगार हो, यो चाहिँ विदेशतिरको लाउरे परेन आफू त के गर्नु, हो कि नै बाजे? ठिक छ ज्यान? हो हुनुपर्छ। एक गिलास तानिदिनु भयो?
उठेर म ज्यान
ए ए
सानो पनि मिलायो।
छत्तेरी साइनो पनि मिलाउनु भयो, भान्जी पार्नु भयो?
नातिनीहरू अब अझ।
ए ल अब चाहिँ हाम्रो आजको ड्युटी खतम भइसकेको छ, सकिसकेको छ। सक्यो भने नि अब म चाहिँ खाना पकाउनु जानुपर्छ नि त घरमा। अनि मेरो सिबिआर चाहिँ यहाँ छ, गर्ने सिबिआर यता आमाहरूले काम गर्दै हुनुहुन्छ। सो अब चाहिँ खुट्टा सुट्टा अलिअलि धोम, त्यसपछि गइहालौँ। मेरो काम चाहिँ यति नै अब। तर पनि अब दिनकै अब दुई चारवटा 10वटा 15वटा सब्सक्राइब बढिराखेको हुन्छ। अब त्यत्रो सब्सक्राइब बढ्दाखेरि अब भ्लग गर्न भन्दा मेरै कमजोरी हो नि त। त्यही भएर आज फेरि भ्लग सुरु गरेको छु। कस्तो लाग्छ के लाग्छ यसो कमेन्ट पनि गर्ने गर्नुहोस् गाइज, त्यसपछि थाहा हुन्छ नि त मलाई मेरो भ्लगमा के कति कमजोरी छ भनेर। पानी परेको छ एकदमै। अहिले चाहिँ म घर आइपुगेको छु, नुहाइ पनि सकेँ। ओइ ओइ अब मैले चाहिँ होइन काम गरेर धेरै दुःख गरेर आएको छु, त्यही भएर चाहिँ मेरो लागि चाहिँ यहाँ बुढीले चाहिँ स्पेसल के पकाउँदैछ, वाउ चाउ चाउ अन्डा भुटिँदैछ मेरो लागि चाहिँ। I'm so happy, मिठो खान पाउने भए भोक लागेको बेलामा। बाफ्रे बाफ्रे पुरा गरमा गरम चाउ चाउ सुप खाइन्छ अब। Thank you so much भन्न चाहे यसको लागि। खै welcome भनेको। अब खाना सुरु गर्नु पर्यो। पिरो पिरो पिरो। जेसन, ए दादा जेसन आँखा मारिदियो। छोरो चाहिँ पुरा आँखा मार्न सिकेको छ। आँखा मार्दियो भने गर्छ, अनि त्यसपछि नाइ नाइ भनेपछि नाइ नाइ गर्छ। नाइ नाइ गरिदियो त, नाइ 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 नाइ।
नाइ नाइ गर्न। नाइ नाइ नाइ
त्यसको पनि आफ्नै सुर छ कि, फेरि सुर लागेपछि मात्रै गर्छ, नगर्ने।
नाइ नाइ नाइ।
यहाँ चाहिँ सारी किनिदिने भनेर फकाउनु लागेको छ आमाले चाहिँ बुवालाई। अब चाहिँ खाना पिना भइसक्यो
बिना हड्डीवाला मासु गाइस, मेरो छोराले खान्छ। यो मासु चाहिँ फेरि यस्तो हुन्छ, यो गोलो गोलो।
बिना हड्डीको। ओ
न्युटेला भयो कि न्युटेला न्युटेला।
हाम्रो चाहिँ पसल छ गाइस। ओइ के हो यो? हाम्रो चाहिँ पसल छ, यहाँ चाहिँ पसलमा बुवा हुनुहुन्छ होइन।
बिहामा गर्ने आफ्नो छोराको,
सक्नुहुन्छ किनिदिने बुवा?
छोराले भान्जाको बिहामा, भान्जा मर्छ के भन्छ?
मात्रै 1200 गरे। आज बुढीले चाहिँ पुरै खानामा चाहिँ कक्रोच पकाएछ यार। के अरे कक्रोचलाई के भन्छ, साङ्ला किरा। ओ घिन लाग्यो खानलाई, तर पनि खाएँ मैले चाहिँ भात चाहिँ यो चाहिँ निकालिदिएँ होइन। अनि यहाँ चाहिँ खाना खाँदैछ, म चाहिँ उनीहरूलाई केही भनिनँ के होइन। अब भन्यो भने चाहिँ पुरा घिन लाग्छ नि त, त्यही भएर केही पनि भनिनँ। मैले चाहिँ निकालेर अनि खाइहालेँ। पुरै मुखबाट निकालेको पुरा मैले यो त्यसको पखेटा केचेक केचेक गरेको थिएँ मेरो मुखमा। छ्या भ्लग चाहिँ आजलाई यति नै राख्न चाहे। अब अर्को भ्लग अब फेरि कहिले हुन्छ थाहा छैन। यो भ्लग चाहिँ अब लगभग 2 हप्ता 3 हप्ता पछि आयो। अब हेर्दै गर्नुहोस्, अब सपोर्ट गर्दै गर्नुहोस्। दिनको 4-5वटा 10वटा सब्सक्राइब बढिरहेको छ, खुसी लागेको छ। Thank you so much भन्न चाहे सबैजनालाई। अब नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोला।